श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित र मर्यादित बनाउने बताउनु भएको छ। सोमबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वैदेशिक रोजगार र श्रम सम्बन्धी समस्याका विषयमा गरेको छलफलमा मन्त्री कुँवरले यस्तो बताउनु भएको हो। उहाँले सरकारले वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूको सुरक्षा, पारिश्रम र काम गर्न जाने देशको कानून श्रमिकको हितमा भए नभएको अध्ययन गरेर श्रम सम्झौता गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। मन्त्री कुँवरले नेपालले सबैभन्दा पहिला शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग, श्रमलाई उद्यमसँग र उद्यमलाई रोजगारीसँग जोड्न सके मात्रै श्रम क्षेत्रलाई व्यवस्थित गर्न सक्ने दावी गर्नुभयो।
स्यालेरीको सम्झौता एउटा गर्ने अनि प्लेन चढिसकेपछि त्यो च्यात्ने र उता दुःख पाउने। जस्तै 1000 रुपियाँको सम्झौता यहाँ गरिएको छ, तर प्लेन चढिसकेपछि 1000को सम्झौता च्यात्ने, उता रियलमा 800को सम्झौता गरेको हुन्छ। यसबाट पनि हाम्रा श्रमिकहरू ठगिएका छन्। यो बारेमा पनि मन्त्रालय एकदम गम्भीर छ र त्यसको खोजी छानबिन पनि हुनुपर्छ, खोजबिन पनि हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। र अर्को विषय भनेको हाम्रा श्रमिकहरूको सुरक्षाको विषय पनि होइन। हामी श्रम गर्नु त जान्छौँ, तर श्रम गर्नु भइसकेपछि हाम्रो श्रम भनेको मर्यादित पनि हुनु पर्यो र व्यवस्थित पनि हुनु पर्यो। हामी अर्काको देश त बनाउन गयौँ, हामीले केही पारिश्रमिक त बुझेको होला, तर त्यो के कारणले बुझेका छौँ? हाम्रो श्रम खर्च गरे बापत नै हामीले बुझेका छौँ। त्यसैले हाम्रो श्रमलाई अलि मर्यादित पनि बनाऊँ, हाम्रा श्रमिकहरूलाई मर्यादित बनाऊँ, व्यवस्थित पनि बनाऊँ भन्ने मन्त्रालयको धारणा रहेको छ। र त्यसै गरी अघि मान्य सभापतिले चासो राख्नुभएको थियो, सायद कतारको बारेमा होला, र धेरै कुरा त मलाई त्यति जानकारी पनि छैन होइन, तर कतारबाट अब प्रहरीको कुराहरू, भर्नाको कुराहरू पनि आएका छन्। तर ती कुरा आधिकारिक रूपमा त हामीसँग त्यस्तो आएका छैनन्। अब कुन मन्त्रीको पालामा के गर्यो, कसको इन्ट्रेस्ट के थियो भन्ने कुरा त अब व्यक्तिको कुरा हो, अब यो समग्र मन्त्रालयको कुरा हुँदैन होला जस्तो लाग्छ मलाई। त त्यसैले त्यति बेला के भयो कसो भयो भन्ने कुरा मलाई थाहा पनि छैन, जानकारी पनि छैन। त्यो व्यक्ति व्यक्तिसँग नै गाँसिने कुराहरू हुन्, तर समग्र हाम्रो सरकारसँग नीतिसँग गाँसिने कुराहरूलाई नै हामीले बढी ध्यान दिनुपर्ने हुन्छ। र हामीले श्रम बजार ओपन गरिसकेपछि श्रम स्वीकृतिको लागि कन्जुस्याइँ गर्नुहुन्न एउटा कुरा। दोस्रो, जे कुरा पनि नेपालमा लेन्दी प्रोसेस छ भन्ने कुरा छ, त्यो बारेमा मन्त्रालय गम्भीर छ। यो लेन्दी प्रोसेसलाई अलिक सहज कसरी बनाउने, सहज ढङ्गले यसलाई कसरी लैजाने र भोलि हामीले पनि अरूले क्वेसन गर्न नसक्ने कि नेपालमा हामी श्रम बजार छ, त्यो श्रम बजारमा हामीले डिमान्ड गरेका छौँ, त्यो डिमान्ड अनुसार सप्लाई हुन्छ कि हुँदैन भन्ने कुरा अरू मुलुकहरू, गन्तव्य मुलुकहरूले, श्रम गन्तव्य मुलुकहरूले भनिरहनु भएको छ। त्यसलाई पनि सहजीकरण कसरी जाने, हाम्रा ऐन कानुनहरूलाई समयानुकूल कसरी परिमार्जन गर्दै जाने र श्रमिकहरूको हितमा र सँगसँगै डिमान्ड जुन देशहरूले माग गरेका छन् त्यो डिमान्डलाई सप्लाई गर्ने क्रममा हाम्रा प्रोसेसहरूलाई सजिलो कसरी पार्ने भन्ने सम्बन्धमा पनि हामी गम्भीर छौँ।
मन्त्री कुँवरले वैदेशिक रोजगारीमा जानुभन्दा पहिला तलब सुविधामा सम्झौता गर्ने र हवाई जहाज चढेपछि सम्झौता च्यात्ने प्रवृत्तिले नेपाली मजदूर ठगिएको भन्दै सरकारले त्यस्तो कार्य रोक्ने बताउनुभयो। यस्तै सरकारले वैदेशिक रोजगारमा जाने मजदूरको श्रमलाई मर्यादित बनाउने बताउनुभयो। मन्त्री कुँवरले नेपालको वैदेशिक रोजगारीमा जाने प्रक्रिया लामो भएको गुनासो आएकाले लामो प्रक्रियालाई सहज बनाउन मन्त्रालय समानुकूल ऐन कानून परिमार्जन गर्ने तयारीमा आफू रहेको बताउनुभयो।
73-74मा सबैभन्दा बढी 6,42,000 श्रमिकहरू वैदेशिक रोजगारीमा गएकोमा गत आर्थिक वर्षमा, गत भन्नाले यो भर्खर सकिएको आर्थिक वर्षभन्दा अगाडि 77-78मा त्यो घटेर 1,66,000मा झरेको थियो र 73-74 पछि क्रमशः यो घट्ने क्रममा थियो भने अहिले यो आर्थिक वर्ष 78-79मा 6,31,000 लगभग 73-74कै हाराहारीमा पुगेको म निवेदन गर्न चाहन्छु। र अहिले म आइसकेपछि मैले तिनवटा म्यान पावरलाई चाहिँ मैले मुद्दा चलाइसकेँ।
कतिजना काम हुन्छ?
अहिले पाइपलाइन पनि 4-5वटा म्यान पावर हुनुहुन्छ। हामीले सुरुवात गरेका छौँ, यो पहिलो पटक भनेर आइरहेछ। अब हुन त अगाडि पनि भएको थियो होला। यो रोमानिया पठाउने यो विषय चाहिँ हामीले अहिले यही किसिमले म्यान पावरहरूलाई चाहिँ यो श्रम स्वीकृति नलिइकन पठाएकाहरूलाई हामीले चाहिँ अनुसन्धान अधिकृत तोक्ने, त्यसपछि गएर उनीहरूलाई पक्राउ पूर्जी जारी गर्ने, उसको म्यान पावर तुरुन्तै चाहिँ ब्ल्याक लिस्टमा राख्ने, म्यान पावरलाई लक गरिहाल्ने, त्यसपछि उसको कारोबार सबै बन्द भयो, लक गरिदिएर अनि चाहिँ हामीले यो सरकारी वकिलको, विशेष सरकारी वकिलको राय लिएर अनि वैदेशिक रोजगार न्यायाधिकरणमा मुद्दा चलाउने प्रक्रियालाई अहिले हाम्रो सबै जनशक्ति चाहिँ त्यहाँ लागेको छ। र हाम्रो अनुभवले के देखाएको छ भने हिजो यसरी बाहिर बाहिर ठगेका विषयहरूलाई पनि हामीले धरौटीबाट काटेर दिँदाखेरि म्यान पावरहरू एकदम स्वच्छन्द रूपमा उहाँहरूले के हुन्छ र धरौटीबाट काट्ने, पछि धरौटी थपे भइहाल्यो, 7 वर्षको कोही सजाय त उन्मुक्ति भयो होइन। अनि चाहिँ त्यो के भने कानुनले के भनेको छ, 10 लाख लिएको छ भने 15 लाख डेढी भराउनु भनेको छ, 3 देखि 5 लाखसम्म जरिवाना भनेको छ, म्यान पावर रद्द भनेको छ। अब धरौटीबाट काटेर सामान्य विभागले मिलाइदियो भने त उहाँहरूले त्यो सबै सजायबाट उन्मुक्ति पाउनुभयो। त्यस कारण उहाँहरू भिजिट भिसामा पनि एकदमै चर्को गएको थियो।